नमस्ते, स्वागत छ हजुरलाई द जिटाल.इन्फोमा। म गणेश बीस। आजको सन्देश भने पर्देशी आमा लेख्नुभएको सन्देश छ। कृपया भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला है त। प्रिय बाबु, हेर न, यो माया भन्ने दुई अक्षरले बनेको शब्द पनि कस्तो अनौठो रहेछ। न त किनेर पाउँछ, न त जबरजस्ती खोजेर नै पाउँछ। प्रिय बाबु, आज म हजारौँ कोस टाढा छु, यो बिरानो सहरको रमझमीमा छु, अर्काको खुट्टाको आधारमा हिँड्ने गर्छु, तर पेटभर त खाना टन्नै खाएको छु र पनि तिम्रो याद र मायाले यो छाती भक्कानिएर आउँछ अनि आँखाबाट बलिन धारा आँसु बग्न थाल्छन्। हुन त दोष तिम्रो छ, न त मेरो नै दोष छ। दोष त हाम्रो भाग्यको हो। बाबु, मैले तिमीलाई आफ्नो काखमा राखी तिमीलाई सारा खुसी दिन चाहन्थे, तर समय र परिस्थितिले गर्दा आज म तिमीदेखि सात समुद्र पारी छु। चाहेर पनि तिमीलाई अँगाल्न सक्दिनँ। तिम्रो याद र मायाले हरेक दिन यो छाती चर्किरहन्छ। कहिलेकाहीँ त सम्हाल्न सक्दिनँ अनि एकान्तमा बसी तिम्रो फोटो छातीमा राख्दै बेसरी डाको छोडेर रुन मन लाग्छ। तर के गर्नु, परदेशीको ठाउँ न हो बाबु, यहाँ कसैले पनि हाम्रो दुःख बुझ्दैन। जति दुःख जति चोट परे पनि के भो भनी कसैले सोधिँदैन। बाबु, तिमी राम्रो काम गर्नु र धेरै पढेर धेरै ठुलो मान्छे बन्नु। तिमीलाई नजिकबाट माया र ममता दिन नसके तापनि म परदेशीको आमाको तर्फबाट तिमीलाई तिम्रो जिन्दगीभरको लामो आयु अनि हरेक पाइलामा सफलताको कामना गर्दछु। उही तिम्री आमा परदेशी। धन्यवाद।